पर्दा टिभी डिजिटल दुनिया।
अलमोस्ट टाइम जब जहाँ जहाँ मिल्छ म त्यहाँ त्यहाँ पुग्छु। अनि धेरै वर्ष भयो मेरो दर्शकसँग जुन ग्याप भएको, अनि उहाँ सबैलाई रिन्यू गर्छु, फेरि म आएँ भन्छु। टाइम मिलेसम्म म चाहिँ म्याक्सिमम् हलमा जान्छु र दर्शकहरूलाई भेट्छु।
कस्तो लाग्दो रहेछ यो धेरै वर्षपछिको यस्तो ग्रुपमा भनौँ न, यो क्राउडमा आफूलाई यस्तो व्यस्त बनाइराख्दा?
पहिला त्यस्तै थियो, बिचमा ग्याप भयो, अनि यो मैले मिस गरिरहेको थिएँ, फेरि ब्याक टु अहिले फेरि मैले दर्शकको साथ पाएको छु। धेरै वर्ष मिस भएर चाहिँ उहाँलाई वर्ष पनि थाहा रहेछ म यति वर्ष भयो ग्याप भएको भनेर। सो आफ्नो पुरानो फ्यानहरूदेखि अहिलेको फ्यानहरूसँग प्रत्यक्ष भेटघाट पाएँ, उहाँहरूबाट एकदम राम्रो रेस्पोन्स पाएँ, त्यही हो।
यो अलिक डिफ्रेन्ट टाइपको रमेश पेन्टिङले चाहिँ कस्तो मार्केट लिइरहेको छ?
एकदमै त्यही अहिले सबैजनाले त्यही भन्छ, अहिलेसम्म यस्तो नेपाली फिल्म हेरेको थिएन। अनि रमेश दाइ तपाईँको एकदमै दमदार कमब्याक भयो, अत्यन्तै राम्रो, हामीले डिफ्रेन्ट मुभी हेर्न पायौँ। नेपालमा पनि यो किसिमको चाहिँ क्वालिटीको सिनेमा बनाएर छ, अहिलेसम्म हेरेको छैन। जहाँ जहाँ जान्छु म, चाहे त्यो मल्टिप्लेक्सको दर्शक हो, चाहे यहाँ हो, चाहे अरू अरू हलमा, सबैतिर अल नेपालबाट चाहिँ मसँग चाहिँ सामाजिक सञ्जालमा मसँग चाहिँ साथीहरू हुनुहुन्छ, उहाँहरू सबैले एउटै किसिमको चाहिँ आवाज छ, एउटै किसिमको बुझाइ छ उहाँहरूको कि टेक्निकल्ली उत्कृष्ट चलचित्र नेपालको अहिलेसम्म बनेको नेपाली फिल्म यति ग्रान्जर र यो किसिमको रिच क्यानभासमा चाहिँ जुन किसिमको ग्राफ्स छ, जुन किसिमको रिच क्यानभास छ, यस्तो चाहिँ हामीले देखाएको थिएनौँ। मलाई चाहिँ स्याबास रमेश उप्रेती भन्नुभएको छ, मलाई एकदमै खुसी लागेको छ। Thank you, thank you.
केही भन्नु छ हाम्रो हिरोइनलाई?
धेरै राम्रो छ, एक्टिङहरू एकदम राम्रो छ होइन, धेरै खुसी लाग्यो आज हेर्नु पाएँ, मलाई धेरै नै खुसी लागिरहेको छ, एक्टिङ धेरै राम्रो छ।
तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ?
एकदम खुसी लागिरहेछ, जस्तो हेर्दै क्राउडमा धेरै माया पाइरहेछ, I'm very happy.
First मुभीमा यस्तो एक्सपेक्ट
एक्सपेक्ट भन्दा पनि एक्सपेक्ट डेफिनेटली अलिकति एक्सपेक्टेसन त गरेको थिएँ, तर यो रेस्पोन्स आउला भनेर सोचेको पनि थिइनँ, तर यति धेरै रेस्पोन्स पाउँदाखेरि एकदमै यो चाहिँ यही कुराको लागि नै पर्खेको हो होइन, यो कुरा पाइएला नपाइएला भन्ने एउटा एकदमै धेरै डर पनि थियो, तर सोचेको भन्दा एकदमै धेरै पाउँदा definitely I'm very happy.
Character अनि मुभीलाई कस्तो रेस्पोन्स छ?
एकदम झन् एक्टिङ मन पराइदिनु भएको छ, त्यसको लागि त म एकदम थ्याङ्कफुल छु, किनभने मेरो पहिलो मुभी भएर पनि एक्टिङलाई यति राम्रो तारिफ गरिदिनु भएको छ।
अघि एउटा भोटेले भनेको थियो, आफै ऊ त मरिसक्यो, जिउँदो पो जान्छ भन्थ्यो, त्यस्तै कुरो भयो उही।
आगामी भविष्य एकदम सुखद रहन्छ, यो के फरक देखिरहेको छ त्यो?
अब तरबारले खाने मार्दियो त के गर्नु?
रहनुपर्ने हो। यही अडियन्सको रेस्पोन्सलाई नै कुरेको थिएँ र यही कुरा पाउँदाखेरि अब चाहिँ मैले I can do much better जस्तो लाग्दैछ। Thank you so much. Thank you.
So उहाँको रोल चाहिँ कस्तो लाग्यो? के मन पर्यो उहाँको? डाइलग, एउटा डाइलग मिल्छ? फेरि सबैजना एकैचोटि एक्सनमा गरौँ न त ल।
दाइसँगै बोलौँ ल, दाइले पनि बोल्नु पर्यो। डाइलग दाइ।
दाइलाई के भन्नु छ? दाइलाई अगाडि भेट्नु भएको जसले पनि हेर्नु भएको छ, तपाईँहरूले के भन्नु दाइलाई? दाइलाई हेरेर भन्नु पर्यो अब।
कस्तो लाग्यो? राम्रो लाग्यो? मन पर्यो?
हजुर,
Thank you. हो, पनि मन पर्यो।
दाइलाई चाहिँ कस्तो लागिरहेको छ यसो हेर्दाखेरि?
It's really good, really like warm, welcoming and love and caring होइन, जुन किसिमको एउटा रेस्पोन्स पाएको छ। So I'm so happy to see all of them, like जुन एउटा चाहिँ स्माइल लिएर जुन निस्किनु भएको छ, जुन खालको अहिले रेस्पोन्स गरिराख्नु भएको छ, मुभी सिनेमा मन पराउनु भएको छ। I'm so thrilled and so excited.
चाँडै आउँछ।
Thank you so much.
यस्तो सेल्फी खिच्ने क्रममै छौँ हामी सबैजना दर्शकहरूले चाहिँ हाम्रो मुभी मन पराइदिनु भएको छ। अलिकति एउटा उच्च स्तरको मुभी बनाउनु भएको छ होइन। र रमेश दाईले 10 वर्षपछि चाहिँ जुन एउटा ड्रिम प्रोजेक्ट गर्नुभएको थियो त्यो सपना पुरा भएको अवस्था छ होइन। किनभने उहाँले जस्तो खालको सोच गर्नुभएको थियो, एउटा मुभीभित्र नै ऐश्वर्या टाइपको एउटा अलिकति रिच मुभी बनाउँ, अलिकति यो इन्डस्ट्रीमा अलिकति डिफ्रेन्ट टाइपको मुभी दिउँ, नेपाली फिल्म इन्डस्ट्री पनि एउटा त्यो लेभलमा एउटा हाई क्वालिटीको मुभी बनाउन सक्छ भन्ने सोचले आउनु भएको थियो र त्यो प्रोजेक्टमा आफू इन्क्लुड हुन पाउँदा एकदम खुसी त छँदैछ होइन। त्यसपछि पनि अब हामी 3 दिन हल घुमिरहेछौँ होइन, दर्शकहरूको चाहिँ प्रतिक्रियाहरू पनि एकदम राम्रो आइरहेछ, रेस्पोन्स राम्रो छ। अब ऐश्वर्या 2 पनि बनाउनु पऱ्यो भन्ने चाहिँ उहाँहरूको कुरा पक्कै पनि सुनिरहेको छु मैले होइन। त्यो भएर हामी टिमले एक वर्ष जुन मेहनत गरेको छ त्यसले चाहिँ एउटा सफल भएको छौँ हामी होइन। हामी टिमले एकदम खुसी छौँ र यो चाहिँ अहिले डे बाई डे हाम्रो बिजनेस बढी पनि रहेछ होइन। किनभने माउथ पब्लिसिटीले गर्दाखेरि मुभी अझ सेकेन्ड हप्ता चाहिँ अझ राम्ररी चल्छ जस्तो लाग्छ मलाई। किनभने जबसम्म एउटा राम्रो मुभीको हल्ला भइदिँदैन तबसम्म दर्शकहरू कम हुन्छ।
हजुरहरू सबैले हेरिसक्नु भयो हो?
मुभी हेर्नुभयो? अब हेर्ने। ए कस्तो लाग्यो अहिलेसम्म? मुभी त बाँकी छ, आधी भयो होइन? कस्तो लाग्यो आमा तपाईँलाई? राम्रो लाग्यो? अझै राम्रो छ है, राम्रो छ, हेर्नु होला। हेलो, नमस्ते, नमस्ते, के छ? आधी भयो, भर्खर कहानी सुरु भयो, अझै भयानक छ। कस्तो लाग्यो तपाईँलाई अहिलेसम्म?
कहानी चाहिँ ट्विस्ट भइरहेको छ, एकदम एकदम गइरहेको छ कि त्यो सल्लाह चाहिँ बगेको छैन।
अब सुरु हुन्छ कहानी, अब बल्ल सुरु हुन्छ, अब बग्छ हाफ है। कस्तो लाग्यो तपाईँलाई? अब हुनै बाँकी छ, अहिलेसम्म कस्तो लाग्यो? ए हो, thank you, thank you, thank you.
हेलो नमस्ते, म रमेश उप्रेती। राम्रो लाग्यो, सेकेन्ड हाफ अत्यन्त राम्रो छ, हेर्नु होला, राम्रो कस्तो लाग्यो?
लेडिज ब्रडहरू प्लिज।
हो, Thank you.
डराएर भाग्यो।
नमस्ते दिदी, कस्तो लाग्यो तपाईँ अहिलेसम्म? हाफ टाइमपछि अझै राम्रो छ, मिस नगर्नु होला। Thank you. यता आउनुहोस्,
काला छ।
म रमेश उप्रेती। अहिलेसम्म तपाईँलाई मुभी कस्तो लाग्यो? राम्रै छ, हाफ टाइमपछि झन् राम्रो छ, मिस नगर्नु होला। पुरा फिल्म हेरेर झन् मजा आउँछ तपाईँलाई प्रश्न सोध्नुलाई। Thank you.
नाकमा ऊ लाग्यो।
हेलो, बोल्नुहुन्छ? नमस्ते, अहिलेसम्म कस्तो लाग्यो सिनेमा? ए वान लाग्यो अहिलेसम्म। हाफ टाइमपछि झन् राम्रो छ, अत्यन्त कहानी बल्ल सुरु भयो है। Thank you. Hello hello hello, यता आउनुहोस्, यता आउनुहोस्, तपाईँसँग सोध्छु प्रश्न, यहाँ आउनुहोस्। कस्तो लाग्यो अहिलेसम्म? तिमीले नानु अहिलेसम्म कस्तो लाग्यो? राम्रो लाग्यो होइन? कस्तो लाग्यो? हाफ टाइमसम्म कस्तो लाग्यो? ठिक छ। हेलो सुनिल प्रताप है, कस्तो लाग्यो अहिलेसम्म? हेलो हेलो, कस्तो लाग्यो अहिलेसम्म? अझै मजा आउँछ है, हाफ टाइमपछि झन् राम्रो हुन्छ। मलाई कहानी कस्तो लाग्छ अहिलेसम्म? राम्रो छ। हेलो नमस्ते, म रमेश उप्रेती। अहिलेसम्म कस्तो लाग्यो? यसपछि झन् राम्रो छ है, मिस नगर्नु होला। Thank you. Hello नमस्ते, कस्तो लागिरहेछ अहिलेसम्म मुभी? Thank you. Hi hi, नमस्ते, म रमेश उप्रेती। कस्तो लागिरहेछ अहिलेसम्म? हाफ टाइमपछि झन् राम्रो छ है। हेलो ब्रदर, कस्तो लागिरहेछ अहिलेसम्म? Sure. Thank you. Hi hi, नमस्ते, रमेश उप्रेती here. अहिलेसम्म कस्तो लाग्यो? हाफ टाइमपछि झन् राम्रो छ, मिस नगर्नु होला है त। Thank you. Hello, कस्तो लागिरहेछ अहिलेसम्म? सेकेन्ड हाफ झन् राम्रो छ, मिस नगर्नु होला। मेरो कहानी बल्ल सुरु भनेको छ। Thank you. Hello brother, कस्तो छ अहिलेसम्म? हाफ टाइमपछि झन् बवाल छ, बल्ल कहानी सुरु हुँदैछ। Thank you, thank you.